गुड मर्निङ सबैलाई। सन्चै हुनुहुन्छ? हामी पनि सन्चै छौँ।
पानी छैन त भाइ।
अनि आरामै हुनुहुन्छ होला तपाईँहरू पनि।
माथि कता काटेको हेर्नु चाहिएको न।
आज फेरि अर्को दिनको सुरुवात भइसकेको छ। मामा र म चाहिँ डल्ले खोर्सानीको बिउ हेर्न जाँदैछु।
यहाँ पलाउँदैछु कता हो?
मामाले बिउ राख्नु भएको छ अरे, अलिअलि राखेको छु भन्नुहुँदैछ। यो चाहिँ हाम्रो काठहरू उयो गर्ने ठाउँ हो घरको लागि। मामाले बिचरा बिउ त राख्नु भएको छ अरे, पलाउँदैछ हुनुहुन्छ। खोइ कहाँ चाहिँ पलाउँदैछ हौ यहाँ चाहिँ? अझै पानी नै छैन लगाएको। पानीहरू पो लाउनुपर्छ त हौ, अनि पानी लगाइदिनु पर्यो। पिस हाम्रो धमाधम यहाँ काठको कामहरू पनि हुँदैछ घरको लागि, झ्याल ढोकाको लागि होइन। अनि काठहरू यहाँ थुपारेको छ। माङसाम, तिमी चाहिँ उठ्नु पाएको छैनौ, मिस्त्री काम सुरु गरिहाल्नुपर्छ। ऊ चाहिँ घरको हेड मिस्त्री भइगएको छ अहिले। गयो त्यहाँ। यस्तै छ हाम्रो गाउँठाउँ, देख्नुभयो होला।
भयो यहाँ सुन्नु यहाँ।
काम भए पनि भात त खान्छौ नि, खाँदैनौ?
अनि खान्छु नि खानु त होइन।
हो, त्यही खाने बेलामा मुखबाङ गरौँ भनेको।
अनि त्यो पकाउनु पर्यो मुखमा। अब यहाँ बसेर खाने छैन, उभिएर खाइराखेको छ अवस्था।
बसेर अब नानी सुताउनु पर्यो। मामाले बिहान बिहानै कोपी भुट्नु भएको छ, खाँदैछ
म त नौकैदेखि कोपी नखाएको खाइरहेको,
हो। अहिले चाहिँ अलिअलि खानुभएको छ।
आज खाएको। दाजु त ए तपाईँको त व्रत नि आज। त्यहाँ अर्को दाइ हुनुहुन्थ्यो, उहाँलाई पनि त दिइहाल्नु पर्छ। मिस्त्री दाजु दिइहाल्नु। दाजु सुत्यो नानी त। ऊ यहाँ अर्को दाजुलाई बोलाउनु न खाना दिनु पर्यो।
मामा
सोमसर अँ त्यहाँ हुँदैन। ए हुनुहुन्थ्यो अघि पछाडि जानु।
फुलकोपी र ब्रोकली दुइटै खानुहुन्न थाइरोइडले?
त्यो नै खानु न म थाइरोइडले।
हो र। अहिले चाहिँ
नानी सुत्यो नाना?
सुतोस् न हौ, खाएको देख्दैनौ कति कराएको हो।
यति पनि छैन
तिमी पनि अब चाहिँ मामाकै बुहारी भइसक्यो त।
भराइसकेको
नम्बर 2।
अनि सुताएर बसेर खानु न भन्नु खोजेको क्या। अब
एक केजी दुई ग्लास हो नि त। अब चाहिँ म त उयो पो खाने त, सिर्चाङ पकाउँछु अनि नुहाउने घिउ छ,
के बाबाले सब्जी कहाँ थेपिन्छ?
हिजो पनि माम्लो खाएको मैले।
पर यहीँ लगाइदिएँ उहाँले।
हाम्रो चाहिँ सेवा राम्रो भयो।
के पाउँछ नि कहिले ल्याइदिनु भएको? अनि त्यहाँ थिएन नि त अनि अरू सब्जी त।
खाँदैन उसले, लमकमको मसलाहरू खाँदैन।
सेवा ल खानु न तपाईँ, कस्तो मिठो भयो नि मामा। मामाले भुटेको सब्जी त हो, यही हो मुखबाङ भनेको।
कस्तो अलिकति उभि उभि खानु पऱ्यो। उभि उभि ल मुखबाङ भयो त नि।
के भयो आयो
मुखबाङ भइरहेछ रेणुको।
ल्याएँ मैले।
यो अहिले पकाएको तरकारी हो।
यो नानीको के मुन्टो पाक्ने
सक्दैन एउटा आफ्नो अर्ग्यानिक टेस्ट दिनु खोजेको अरे के
तिमीले बनाएको यो ताल तालको सेप छ घरमा, सासूको एउटै खालको हुन्छ, एक खालको, बुहारीको अर्को।
होइन?
के लाएर तोरी लाएर?
अर्ग्यानिक टेस्ट दिएको र तोरी लाएर कालो बनाइदिए।
मिठो छ। के को भिडियो खालि भेटेन। हप्तामा दुई दिन, हप्तामा दुई दिन व्रत बस्नुहुन्छ भने त्यो भुँडी के भएको?
खै यस्तै थियो पहिल्यैदेखि।
पहिला गऱ्यो खानदानी पेटो भन्नु न।
दुई दिन, दुई दिन व्रतमा ए व्रत हप्ता बस्यो भने त्यत्रो हुन्छ भुँडी।
खाँदा नि
10 किलो भारी बोक्दैनन् होइन, पैदल त बन्दै हिँड्दैन नि त मोटरसाइकल त। भोलि गाडी घोडा बन्द भयो भने चाहिँ के गर्ने, झुन्डी मर्ने हो।
भन्नु त म
पापा के दुखेर धन्दा गर्दा
पापाको कम्मर
भन न। आज कति दिन पो भयो पापाले काम गर्नु थालेको? 4 दिन भयो।
4 दिन।
कति डराउँदो थियो? अब तिमी 4 दिन धन्दा गर्दाखेरि डराउँदो थियो।
अरू बेला त मैले त्यसै हिँड्दैछु, त्यसै कुद्दैछु।
अन्त पहिला तन्नेरीमा त गऱ्यौ नि त बुढो भएर। कति साल?
गाउँमा गरिँदैन।
ल 59 सालदेखि, 59 60 61 साल 62 सालदेखि यता कति खेप धन्दा गऱ्यौ घरमा भन्नु त?
अब गाउँमा जानुपर्छ, कसैको घरमा उ त्यो कुनाभित्रबाट कसिङ्गरा निकाल्नुपर्छ। उनीहरूको सेवा गर्ने ठाउँमा यति कसिङ्गरा
अनि अब म
यहाँ कति धन्दा गऱ्यो होला, तिमी भन्दा फेरि म कति वर्ष जेठो।
उनीहरूको माथि त्यो माङथालहरू अब त्यो एप्लिङ सेवाहरू पुङकुदापहरू अब सेवा गरी माग्छ गयो उनीहरूको हेरि नसकुन्छ जङ्गलमा छोपिराखेको।
म त अति बुढी पो त मान्छे त। उहिले 4 दिन एकछिन एकछिन नबोल त गुरु। 4 दिन धन्दा त्यस्ता म चाहिँ यहाँ बिहानदेखि 3 बजीदेखि बेलुकाको 9 बजीसम्म गर्दा चाहिँ कति दुख्यो होला डढालो मेरो। कसले मेरो तिम्रो डढालो दुख्यो होला भनेको छैन। यहाँ त खतरा यता कुरा त।
नखानु थिएन।
यसपालि त मैले पनि मरोस् भनेर खाएको, सब्जी नखाएको कति वर्ष भइसक्यो।
के को सब्जी?
कि जेसुकैको।
तपाईँ केसँग खानुहुँदै र?
अँ अँ खाँदै थिइनँ नि त, एक गाँस दुई गाँस खाए छोड्यो नि।
केसँग खानुहुँदै थियो र?
के भनेर खान थालेको अरे मामा?
किन
मरोस् कि बाँचोस् भने।
तपाईँ?
अँ
तर तपाईँ बिरामी जस्तै लाग्दैन क्या मलाई साँच्चीको।
नि देख्दैन नि,
बिराम भयो हस्पिटल गयो हुन्छ कि, तर फेरि बिरामी जस्तै लाग्दैन।
देख्दैन नि।
अहिले
राति आऊ, बिरामी जस्तो हेर्नु मन लाग्छ भने चाहिँ राति आऊ कि यस्तो हेप्याक हेप्याक गर्छ, सुत्दैन, छटपटेर खोकेर घरि यता घरि उता।
अब भोलि चाहिँ म हुँदा हुँदै हस्पिटल जान्छु होला माग्छ। अब कहिले उताबाट आइपुगेर तिमीहरूको काम कहिले उता सक्छौ र यता थाल्छौ। कति 29 गते हो कि कति चाहिँ झ्यालहरू सबै उठाउनु है।
29 गते 24 भोलि 25 29
माग्छ सुन्यो
ऊ 12 बेला नगर्नु भए पनि तिमीहरूको चाबीहरू लाएर यसो उठाएर आउनु हुन्छ नि होइन?
29 गते चाहिँ किन राम्रो छ?
कि पर्दैन चाबीहरू
सायद
सायद राम्रो छ र
लाउनु? 29 गते अँ
कता चाबी?
चैत लाग्छ नि त
कता चाबी?
तपाईँहरूको त्यो झेल उठाउँदाखेरिको चाबीहरू।
चैत लागे पनि उल्टा भएको नि त।
त्यो प्रियङ्काले ल्याएकै छैन। त्यहाँ केलेमहरू केलेम चाहिन्छ।
के
भन्नु नि के के चाहिन्छ भने
ऊ सबै थाहा छ, अस्ति ल्याउनु मात्रै बिर्सेको गएको।
ए हो।
ए त्यसो भए म ल्याउनु पठाउँछु कि।
केलेम चाहिन्छ त्यहाँदेखि त्यो उठा अब उताको सकेपछि गर्ने हो क्या।
अब होइन, उताको समय नआइकन भए पनि चैत वैशाख उताको त अब त पछि जेठ असारतिर गर्दा नि हुन्छ कि
अँ होइन सकिन्छ, अब वैशाखसम्म पर्खिनै पर्यो,
होइन? वैशाखमा चाहिँ यसो नि त मैले भन्नु खोजेको चाहिँ होइन, यो चाहिँ झ्याल चाहिँ उठाइराख्नु कि अलिअलि झ्याललाई अलिअलि यसो बन्धन लगाइराख्नु होइन।
त्यतिखेरसम्म सकिन्छ इँटा सबै जोडेर। अँ ए अँ अँ
पानी पर्दा छोप्नु चाहिँ अलिक अप्ठ्यारो नहुने हिसाबले गरिराख्नु।
अँ
अनि टोइलेट गर्दै गर्नु। म ढिलो आएँ भने हस्पिटल बस्नु पऱ्यो भने अब आइहाल्छु।
अँ
तिमीहरू धेरै बेर सुत्छ होला कि, आइहाल्छु।
अनि तिम्रो त डायलग तिमीहरू धेर बेर
अहिले मात्रै मैले बिहान छिटो उठेर काम गर भनेको
ज्वाइँलाई पनि त्यसो भन्नु
ए ज्वाइँ त्यो सानैदेखि ओल्लो गरेर
थिइनँ, त्यहाँसँगै
सुन न,
पल्लो गरेर बसेको।
बसेको।
त्यसो भन्नुहुन्छ र नि होला बिचरा बिहान अलिक धेरै सुत्छ भनेर राति 7 बजीसम्म नि पुरा काम गरिरहेको हुन्छ।
अन्त बिहान सुत्छ अन्त नगरी हुन्छ।
पुरा उयोले गरिरहेको के अरे प्लास्टर गरिरहेको हुन्छ।
पहिला पल्लो घर बनाउँदा नि अब त्यो कथा कहानी त मैले सुनाएकै छैन तिमीहरूलाई त। बिहानदेखिको बेलुकासम्म त्यो जाडोमा खट्दा नि यो खुट्टा त हरियो हुँदा त्यो जाडोले, त्यो लामो सुरुवाल पनि छैन।
को भेना खालि यस्तै हाफपेन्टमा?
अँ त्यही हाफ प्यान्टमा रन्डा लाएको लाएकै बच्चाहरू घाटमा त्यहाँ त्यो यस्तो बारेकोमा के जाडोले म चाहिँ उताकै चाहिँ लान्छु,
के महिनामा? जाडो महिनामा कि गर्मी महिनामा? अनि जाडो महिना चाहिँ किन हाफ प्यान्ट लाउनु भएको भएन?
म पनि जाडोले।
हाफ प्यान्टमै सजिलो हुन्छ कि।
त्यहाँदेखि यताले
अनि
त बानी भएर होला नि।
विपल त्यहाँबाट
अँ
जाडोमा त सकिँदैन हो, तर पनि
यस्ता यस्तो सुन्न साह्रै दम
म पनि सक्दिनँ है, प्याट्टै
सक्दिनँ।
बढेर साह्रो भयो कि फेरि यता ल्याउनु लगाएँ किचन यहाँ घाम ताप्दै गर्छु भने भएन। मेरो पाला फेरि यता बिराएर राति राति गाह्रो लाउनु लगाएँ केटाहरूलाई, सेनियरलाई गाह्रो लगाएर अनि यहाँ किचन बनाएर यो
रातारात बनाएको किचन हो नि।
सेर्याङ माइला
नबारी भित्र दिएको खाना मलाई पनि तातो भयो।
चाहिँ किन गइगएको उयो गर्नु?
बिरामी छ भाइ त,
बिमारी छ
ए
बिरामी मान्छे खाना हेर्ने। त्यहाँदेखि चाहिँ यो रातो चाहिँ चिल्ली हो खोर्सानी, भिटामिनहरू सुँग्दै खाने अरे मामाले।
भिटामिन क्या भिटामिन
यस्तो छ बिरामी मान्छे। तर ऊ अब रेडी छ, भोलि हस्पिटल जान्छु भनिसकेको छ कि, त्यही भएर नि गएको होला होइन। यता चाहिँ पापाले खाइरहनु भएको छ। मलाई त एकजना सेवा सेवाले त लास्टै भन्यो नि हौ बेना।
ए हो,
हो बेना,
चेन्ज भएको।
केटा मान्छे हो
बेना हो, एउटा सेवा सेवा आदाङबाले त लास्टै पो भनेर, किन भनेको त पापाको त म त झन्डै दिदी दिदी पो देखेँ अरे हौ। एउटा सेवा सेवा आबाङले आदाङबाले के पापाको त म त दिदी दिदी जस्तो देख्नु अरे क्या। मलाई त कस्तो रुनु मन लाग्यो।
एकैछिनमा कहाँ बोल्दैन।
बुढीले गरे आजदेखि भेना
आजकल त्यो कोपी पनि भयो जस्तो।
अनि तपाईँले नि त्यसरी भुटिदिनु भने होइन,
अब भोलिदेखि चाहिँ आफै पकाएर खानु जस्तो छ।
स्मेल पाएँ त।
किन पाकेन?
अलिक ठिकै रहेछ छ, अलिकति पाकेन, तर मलाई त झन् ठिकै छ।
के भयो?
उङ्गल्दै उङ्गल्दै भयो।
अनि बिहान चाहिँ मैले कस्तो मिठो पकाएको थिएँ त हौ।
ए मामाको चाहिँ तेल धेरै थियो, आज मेरो घिउ थोरै लाग्यो नि त।
होइन ठिक छ, त्यो के भयो भयो नुन मिलेन कि मसला मिलेन कि।
के चाहिँ भएन तपाईँको त? अघि त भन्नु भएन त खाइसक्दै भन्नु।
अब यति भात छ हेर्नु न, यति भात खाइसक्नु साह्रो परेपछि त अब भन्नु परेन
त्यही त भनेको त, अघि त भन्नु भएन त पकायो भने
होइन, तेल कम्ती भयो मामालाई थाहा भयो, घिउ कम्ती भयो होला।
होइन। यति खाना खाइसक्नु साह्रो पऱ्यो नि त अब मलाई।
अनि मामा त्यो केही छैन, नुन र मसला बाहेक, अनि कस्तो हुन्छ, मिठो हुन्छ?
अलि भुट्नु पनि मजाले तर्कारीले भुट्नु।
अनि अघि अनि टक सक्यो टक।
मैले देख्दा चाहिँ पाकेको जस्तो देखेँ नि।
टक्दिनु टक्दिनु त अहिले फेरि एम्बुलेन्स बोलाउनु पर्छ।
घिउ छैन अनि
को आशा भनेको चाहिँ फेरि
एकै सँगै गएको थियो माथि,
धरानको अहिले युके
कुनै माथि पुगेको पुगेन त्यो बहिनीहरू चाहिँ।
हाम्रो बाबा मामा कस्तो बेहोरा थियो।
बहिनीहरू कि
हाम्रो बाबाले नि बिहान त्यत्रो उँभो जाने होइन हिमाल जाँदाखेरि होइन, अब बुढीलाई भनेर नि कस्तो अब चिसो यस्तो लुगा चाहिँ पटपट फुटेर आउनुहुन्थ्यो नि त, कस्तो चाहिँ अवस्था हुन्थ्यो होला हिँड्नु नसकेर। र नि चौरीको छुर्पी घिउहरू ल्याइदिनुहुन्थ्यो कि तिम्रो भोटेनीले कुन चाहिँ तिम्रो कान्छी बुढीले दिइपठायो। पापालाई नि खालि त्यसो भन्दै जिस्काउनुहुन्थ्यो कि चौरीको छुर्पीहरू ल्याइदिनुहुन्थ्यो
यसो गर्थ्यो कि निनामा चाहिँ कि त साथीले लान्छ भनेर नि, ए मम्मीलाई मम्मीलाई छुच्चु आइपुग्छ, दिवाले ल्याएको बिस्कुट छ सबै अर्कालाई दिइहाल्छ, घर चाहिँ ट्याक्कै नछोडी बस्नु, उसलाई मात्रै घरमा राख्थेँ। अनि म चाहिँ खेत गोठ जान्थेँ कि ठिक्कै पापा आएछ, अनि आउनु बित्तिकै तिमा भने क्या तिमा आयो भन्दा करायो नि त उतलाई गोठमै। अनि कता कता फेरि आएर गयो भने अन्त कता गयो भनेको तै गयो भनेको दिमालाई घिउ ल्याइदिएको छ, हामीहरूलाई बिस्कुट ल्याइदिएको छ भन्दा हो मैले घर नछोडी बस्नु भनेको थिएँ नि, दिवा आयो भने सब अर्काले बाँडिहाल्छ अन्त खानु पाउँदैन भनेको थिएँ नि भनेको हो रहेछ हो रहेछ हो। मम्मीले त सानोमा त खेतमा एउटा ढुकुर पक्रे कि त्यो सिलान कान्लामा के भएको त्यो ढुकुर पनि म गएको त लाठीको पक्रेर लिएर बाँधेर राखिदिएको थिएँ। दिनभरि राख्यो, दिनभरि बिहानदेखि राख्यो होइन।
जित्छ कि के हो यहीले? म त जित्छ जस्तो छ, जित्छ होला त।
माटोले।
अँ यहाँ एक नम्बर क्षेत्र नम्बर 1 मा चाहिँ
अनि यसो भने म एउटा कथा लाउँछु ल दिमा भने कि ल भनेको त उहिले एउटाका देशमा एउटा बुढी मान्छे र एउटा नातिनी थिएछ अरे।
सबैभन्दा कान्छी सांसद चाहिँ नेपालमा अहिले उयो हुँदो रहेछ।
अनि त्यो बुढी मान्छेले के भयो
को
त्यो भ्लगर छ नि उमा चामलिङ भन्ने,
त भने त्यो बुढी मान्छेले एउटा
ए अँ थाहा छ त,
त्यो
ढुकुर पक्रेर ल्याएछ
ऊ पनि माटोबाटै उठेको छ नि।
सिक्किममा अस्ति दिएको समानुपातिकमा, त्यसको नाम माथि 1 नम्बरमा रहेछ नि त।
अँ ए हो र।
अनि फेरि खोटाङमा पनि धेरै दिएछ क्या समानुपातिकमा।
हेलो सेवारो नमस्ते। आज त भ्लग पनि भिडियो पनि स्टार्ट गरेको छुइनँ, एकदम बिजी भयो बिहानदेखि लुगा धुवाइ यताउता नानीहरूलाई नुहाइ धुवाइ के के गर्दा गर्दै अनि भर्खर सुरु गर्दैछु। तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि हामी चाहिँ अब नुहाइ धुवाइ गरिसक्यौँ, अब रेडी भएर मालदाजुको बिहेमा जान आँटेको गुरु आश्रम। अनि हाम्रो चाहिँ आज अँध्यारो छ, यता भ्युजहरू चाहिँ एकदम बादल लागेको छ है, तर पनि एकदम शीतल छ। जेठीले धन्दा गरिरहेको छ। यस्तै छ है हाम्रो दृश्य। कस्तो राम्रो छ कोला, यसले फल्दैछ कि छैन। यस्तै छ बारीहरू। अब आलु खन्नुपर्ने छ एक दुई दिनमा। अझ चाहिँ बिहे खाएर उधै उधै दमक झर्ने घरहरू लथालिङ्गै छ, बनाउँदैछ भर्खरै। यसको बाथरुमको दैलो पनि बनाइसकेको छैन, टोयलेट पनि राखिसकेकै छैन, यति गरिसकेको छ।
अनि बुढा मरिगयो भने बुढीले सबैले चिया पकाएर दिन्छ, खानापिना दिन्छ, इष्टभित्र आउँछ त। अनि
बुढाले चाहिँ किन नदिनु नदिएको होइन, सही कुरा हो।
बुढाले चाहिँ के गर्न सकेको भने
बिरामी मान्छे कहाँ सक्नु पर्ने।
हो। त्यसै त बुढा मर्ने बित्तिकै म बिमार छु भनेर अर्को बुढा लिएर राखिहाल्नु होला।
चिया अरे बाबा,
राख्नु त पर्छ त अनि।
मामा त सुई जानु बित्तिकै पापाले त ल्याउला जस्तो छ त मामा।
पिटाइले म मरेर कान्छी बुढी ल्यायो भने त दिनको दिन आएर
बुधबार आएर
आएको आएकै गरेर मान्छेको हर्काको हर्काको।
आयो। ए म चाहिँ अब नुहाइ धोइसकेर सबै गरिसकेर माथिभित्र खानाहरू बनाएँ, बाहिर अब अर्ग्यानिक स्टाइलले सब्जी पकाउँदैछु है।
आगोमा पकाएको मजा लाग्छ। फेरि बाँसको दाउरा त यस्तो मजाले बल्छ कि सरो गरेर बल्छ हो। अनि फेरि भाँडामा सब्जी पकाउनुको मजै अर्को क्या। कराई पनि छ तर भाँडामा मजा लाग्छ, यो चाहिँ कालो छ नि त, कराईमा चाहिँ उयो लाउनुपर्छ पोको, त्यो भएर चाहिँ मैले भाँडामा बसाएको। दाल पाक्दैछ यहाँनिर, एकदम दामीसँगले छोप्नु पर्यो। आलु पाक लाउसकेँ, भुट्दैछु। अनि अब एकछिनमा फुलकोपी लाउँछु, आलुसँग पकाउँदैछु है। अब अनि छ पनि रेडी भएको छ बिहेमा जानु, हामी पनि जाने हो। केटीहरू के गर्दैछ यता? के भयो अरे ठुली?
घिउ पनि लडाएछ नि त माङ्सले त।
ला नानी, घिउ पोखेन? के गरेको माङ्गुले चाहिँ? तिम्रो दोकान हो यो? चाउचाउ राखेको? यस्तो भएको मेरो सब्जी त सबै बनाइदिएछु है। मिठो हुन्छ है यस्तो मिक्स सब्जी पनि मिठो हुन्छ नि अब खाने। अनि त्यहाँदेखि बिहेमा जाने, भरे भोक लाग्छ अनि उतै फेरि खाने। हाम्रो चाहिँ काम गर्ने 6जना टोली हुनुहुन्छ कि यहाँ तल गरिरहनु भएको छ। दाजु भाइहरू कता हुनुहुन्छ? भोक लागेन? हाम्रो खेतालाहरूलाई भोक लागेन? कस्तो राम्रो छ नि, कहिले घर बनाइसक्छ अनि मजाले बस्नु। यता भ्यू हेर्दै नै। अब यहाँ चाहिँ यति हाम्रो यहाँबाट खारिएर यति आउँछ यो आँगन। अब यहाँ माथि चाहिँ पुरा उयो हुन्छ हाम्रो, कहिले बस्ने, आगो ताप्ने, आगो बाल्ने, खानापिना बनाउने, खाने ठाउँ चाहिँ यहाँ माथि ठक्कसँगले। किचन त यो पनि हुन्छ, तर पनि अब यहाँ बाहिर पनि हामीले बनाउनु खोजिरहेको छौँ। राम्रो छ डाँडा ठक्कसँगले पारी हेर्ने हो, भ्यू हेर्ने, बस्ने, यस्तै छ है हाम्रो चाहिँ गाउँ। कति राम्रो चराचुरुङ्गी कराइरहेछ, कति मजाले चराचुरुङ्गी कराउँछ हौ। यो आवाज सुन्नु बाले मर्छु क्या म चाहिँ उता। यस्तै छ हाम्रो गाउँ। यता चाहिँ फेरि यस्तो छ, पछाडि चाहिँ सबै बारी हो, माथि बारी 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 हुन्छ, त्यो सबैमा खेतीपाती नै गर्छ त्यो बारीमा। ल छिटो छिटो आएन न। 6जना छ हाम्रो खेताला, दिनको 1000 रुपियाँले 6जनाको दिनमा कति हजार छ भन्छ? 6000। 3 टाइम खाना फ्री। तपाईँहरूलाई पनि पैसा चाहिएको छ, हेर्नु नि मेरो कपाल उडेको। पैसा चाहिएको छ भने आउनु है, 1000 रुपियाँले 12 घन्टा काम गर्नुपर्छ, 1000 रुपियाँ दिन्छु। मही हजुरहरूले यस्तो मही देख्नु भएको छ क्या, घिउै घिउ सरीको मही हेर्नु त, यो चाहिँ के हो? घिउै घिउ सरीको मही यति मिठो छ नि, तपाईँहरूले खानु भएको छ कि छैन यस्तो मही? घिउै घिउ मात्रै हुन्छ त हाम्रो महीमा त। हेर त, आम्मामा घिउ टाँसिएको हो भन। अलिकति चाख्छु है मलाई, मामाले चाख्नु भएको के कस्तो यस्तो मही खानु चाहिँ पाउँदाखेरि चाहिँ नानी यो ठाउँ चाहिँ छोडेर चाहिँ को चाहिँ जान्छ हौ नि। यस्तो मिठो मही छ, अम्लो पनि छैन हौ, हल्का, कस्तो मिठो। अहिले खानासँग खाइन्छ अहिले। कस्तो मिठो, कस्तो मिठो, कस्तो मिठो। खानु आउनु है, खानु आउनु, साह्रै पो मिठो भइगयो त हौ। अहिले खानासँग खान्छु सबैजना।
अरू साह्रो भयो नजर लाग्छ त।
खै तिते अलिकति। सबैभन्दा छिटो लाग्ने भनेकै
ल माग्नु है हो त्यसरी। पापा तिते ल्याइदेऊ अलिकति, दाजुलाई भयो। सोल्टीलाई अलिकति तिते लगाइदेऊ, सोल्टी बोक्यो।
प्रेसर घटिसक्यो सोचेको नगर, बेसी नदेऊ तिर।
बिचरा बिचरा मेरो सोल्टीलाई अलिक दुप लाउनु भएको रहेछ कि खुवाएर म बचिन्जेल चाहिँ अलिक मोटो बनाएर भेनाकै दमाले यस्तो बनाउनु पऱ्यो।
नानी भएर भन्दै सुन्छौ।
गाई बियाउने अनि मान्छेले हल्ला गर्दैन नि, दाहिना गाई बियाउँदा नानी जन्मिँदा।
पशुमा त लुङ्गीले दुध झोर्दा
के दिउँ? सब्जी अलिकति लगाइदिन्छु ल, थोरै थोरै।
होइन, लुङ्गीले छोप्दै ल्याउँछ भन्थ्यो,
लुङ्गी के गर्छ अरे?
लुङ्गीले बोक्सी लाग्छ।
मेरो त सब्जी पनि आज त मिक्स हो कि, पनिर आलु कोपी सबै एकै ठाउँ, मिक्स भेजिटेबल सब्जी। चुनाले कराउँदैछ। जेठी चाहिँ जहिले धन्दा, मैले जतिखेर भिडियो गर्छु तिमी चाहिँ धन्दै मात्रै गरिरहेको छ। यहाँ दुईजना भाइ यहाँ छ। मिठो भयो खाना? काम गर्दाखेरि त खाना त कति मिठो हुन्छ हुन्छ नि।
एक बिमा गराउनु हो छनाहरू। मेरो चाहिँ अलिक ठाडे भयो पहिले पछि
भेना के दिनु
अँ भयो,
भयो? कस्तो भयो सालले बनाएको खाना?
यो खतरा छ, एकदम
भेना त भाग्यमा,
जिप्रै छैन रे भेनाको,
मिठो।
भेना त भाग्यमानी हो नि।
मिठो भएर सबै जिप्रै गइगयो भन्थ्यो। हाम्रो सासूले ससुराले भनेको त चिम्टा चाहिने रहेछ जिप्रो झिक्ने। आज त सब्जी उडी गएछ, चिम्टा चाहियो पेपर चाहियो भन्थ्यो। के त पापा भनेको जिप्रो झिक्नुलाई पहिला त उडी गएछ पो भन्थ्यो त।
चुचुले उडी गएछ अरे,
आज लु सब्जी उडी गएछ भन्थ्यो। त्यो अब त्यो भनेपछि चाहिँ गयो सब्जी।
त्यो भने नमिठो।
ऊ आफै पकाउने नि।
चुचुले मिठो पकाउनुहुन्थ्यो, त्यही भएर त होला त।
एकखेप चाहिँ हाम्रो पापा रिस उठेछ अरे, मामाले तालाको रक्सी लुकाएको थियो अरे कि, तालामा झिक्दै खाँदै झिक्दै खाँदै तालाको रक्सी सकिदियो भन्थ्यो।
रक्सी
रोजा रोजा भालेहरू काट्दै खाने।
खानेकुरो त हाम्रो पापाले साह्रै मजाले बनाउँथ्यो नि, साग सब्जीहरू।
चुचुले।
अनि उहिले चुचुले चाहिँ चोर्थ्यो अरे कि, राति चाहिँ हाम्रो पापा चाहिँ चोर्ने, अरू चाहिँ कुखुराको फुल चोर्ने अरे।
अझै
जुरे बाउले कुखुराको फुल चोरेर खाएको एक मटेकेर खाइहाल्यो अरे। हाम्रो साथीबा चाहिँ घिउ चोर्नु आएको अरे कि राति, घिउको हर्पे निकालेर लगेछ अरे।
छ्या।
अनि हाम्रो आमा चाहिँ बिहानै पुगेछ अरे नि त कोमा चाहिँ, ऊ आमाको आमा।
अँ
आज त शुक्र सामा के भयो के भयो, तेरो भाइ जस्तै लमक लमक निस्की गयो सिक्ला देखेँ भन्यो अरे कि। साथीबाले चाहिँ, हाम्रो साथीबाले चाहिँ घिउ चोरेर निक्लेको चाहिँ निन्द्रामा देखि पठाएछ अरे।
चुचुरे रहेछ अरे।
लमक लमक गइगयो भन्नु अरे।
कसको घरबाट चोरेको?
होइन, उसको चुचुको घरबाट नि।
ए आफ्नै चुचुको, चुचु पिपीको आँखा छलेर। ए मारेको।
पापा मामाको चाहिँ चुचुले चाहिँ आँखा छलेको, तिमीहरूको चाहिँ चुचु पिपी जुजु नि।
अँ हाम्रो चाहिँ जुजु जुजुनीको। अँ
अनि हाम्रो शुक्र सामा चाहिँ मेरो माइलीकोमा।
अँ
अनि शुक्र सामा आज त अचम्म भयो, तेरो भाइको सिक्ला देखेँ लमक लमक निस्केर गयो। अनि हाम्रो साथीभाइले चाहिँ घिउ चोरेर निक्लेको चाहिँ देखेछ अरे क्या।
सिक्ला भनेको के हो?
सिक्ला भनेको चाहिँ अब के हो के हो त्यो सातो भनेको ल हौ। हाम्रो पापाले अनि चोर्ने चाहिँ को को भन्न, एउटा भोम्पी बाउ कोपा चाहिँ ल्याउनु लाउने अरे हेट।
भनेपछि हाम्रो चुचु त चोर पो थिएछ त। अँ अँ उनीहरूको सानो उमेरमा।
अनि कोपा चाहिँ ठुलो अरे भोम्पी बाउ कोपा चाहिँ।
अँ
अनि जिरे बाउ अन्डा चोर्ने अरे
जिरेवा भनेको हाम्रो कोपा, ए, दिवा जिरेवा दिवा।
हाम्रो पापाको दाजु टोपीमा,
अँ
मामाको दाजु हो।
मामाको चाहिँ हो जेठा दाजु।
त्यसरी त मामाको, अनि यसो गर्दै टोपीमा जहिले अन्डा हराउने अरे।
अँ
एक दिन त ढुकेछ अरे कोपाले, अनि टोपीमा यसो गरेर अन्डा त लाउँदै थियो अरे कि पछाडिबाट मट्याङ्ग्राले ड्याम दिएछ अरे।
छ्या। पर्दैन रोज भाइ धोएर पनि ल्याउनु पर्छ है।
त्यहाँदेखि
त्यहाँ बाहिरै राखिदिनु नि,
हुन्छ हुन्छ।
हाम्रो पापा चाहिँ भेला पारेर खाने चाहिँ जङ्गलमा अरे है, सबै भेला पारेर खानुपर्ने।
चोरेर लाने नि खाने।
त्यहाँदेखि त्यो क्या हो पापा कालीबाबुको घरमाथिको फाले ढुङ्गा, त्यहाँ चाहिँ हाम्रो छादीबाको चिन्ता गर्ने ठाउँ अरे। ढोले चाहिँ हाम्रो पापा अरे फेरि त्यहाँ कुखुरा लग्यो गाली सराप बगाउने चाहिँ त्यहाँ अरे हाम्रो पापा ससुरा चाहिँ गाली सराप बगाउने।
कति वर्षदेखि चुचुले चिन्ता थाल्नु, चिन्ता धामी निस्केको?
चिन्ता त 12 वर्षदेखिको निक्लेको र तर अगाडि नै गर्थ्यो अरे चिन्ता।
ए काल्दै ल
ए ए हो,
ल आउनुहोस् त काल्दै।
अनि
बस्नु नि।
पारो जाँदा पक्रिने हाम्रो पापा र अरे भुम्पी बाउहरू, भुम्पी बाउ चाहिँ ऊ भन्थ्यो, भुम्पी बाउ पनि लागि जाने अरे नि पापा कुखुरा चोरेर अन्डा चोरेर घिउ चोरेर ल्याउँदा त कम्ती त चोर्थेन अरे त।
अनि हाम्रो चुचु 12 वर्षदेखि नै धामी निक्लेको?
अरू पापा 12 वर्ष पनि निस्केको अरे।
ए
हाम्रो पापा त ऊबाट निक्लिन्थेछ नि त
तपाईँले त नि एक कुरै गर्नुहुन्छ अरे नि चुचुले फलाकेको।
नेगी।
चाहिँ काल दाजु आउनुभयो खाना खानु।
हाम्रो पापाले राम्रो भन्थ्यो ऊ साथीभाइले त्यो
अलिकति सुनाइदिनु नि त तपाईँको छातीवाले फलाकेको।
भन्नै जान्दिनँ के म अहिले त।
हो, सन्ची आउनेले भन्दाखेरि एकको गर्छ मामाले त लो जस्तोको त्यस्तै टिप्छ भन्दैन त्यो त।
भिर्च्याले उनीहरूको त्यो के परे त्यो नेगीको 10 नङ भनेको के भनेको पापा सासी सामेत अरे।
सामेत
ए अनि छोराहरूमा चाहिँ किन कोही ननिक्लेको त हामी?
छोराहरू कहाँ निस्किसक्यो
निस्किँदैन, बाउ धामी भयो भने छोरा नि हुँदैन नि मामा।
के के भन्थ्यो, पास तारे घेर तारे पनि के के पो भन्थ्यो हाम्रो पापाले। त्यति बेला त जान्दा पो थियो पापाको त्यो नेगी गर्ने पाचाको त।
पापाले ए कोपाले उयोबाटै के अरे फलाएको थियो नि, यता पर्वतेबाटै फलाएको थियो नि।
पर्वतबाट भन्थ्यो गेलबा राजा गेलबा रानी भन्थ्यो, गेलबा राजा गेलबा रानी।
मलाई थाहा छ त अलिअलि।
त्यहाँदेखि के पो भन्थ्यो एउटा त
उफ्रेको चाहिँ अझै पनि मेरो याद छ, कोपा उफ्रिँदै धामी गरेको।
त्यो त हुत्ता गर्दा पो त
हुत्पाको त भनेको त ए नेगीको पो साँच्ची नेगीको छेछे बेल्जियमको नि के अरे बेल्जियम भन्थ्यो।
उनीहरूको अर्कै छ।
अनि 10 नङ भन्थ्यो। 10 नङ भनेको त सामी भनेको होला। पास्ता च्यो गेर्ता च्यो छेछे बेल्जियम खेरे
खालिङबाट पनि भन्नुहुन्थ्यो,
भाषाबाटै भन्थ्यो जस्तो लाग्छ, छेछे बेल्जियम खेरे बेल्जियम भन्थ्यो। ओम पापा
हाम्रो पापाले भाषाबाट बोल्थ्यो नि त, ए गर्थ्यो नि।
जसकै घरमा पनि छेत्री बाहुनको गरिदिँदा पनि। ए
ओम ओम तापा मी घेर्ता च्यो पास्ता च्यो भन्थ्यो, के के भन्थ्यो भन्थ्यो। अब कति भयो भयो अन्त नेगी नगरेको।
बुझेँ म त।
यति बेला त म सबै आफै गर्ने थियो नेगी, त्यो जसले गर्दा पनि हुने रहेछ नि त नेगी त। त्यो हाम्रो पापा फलाकेको चाहिँ त्यो गाउँमा सबैले सुन्ने हो, खै के यसरी
ठुलो
अब बिहामा बेलुकी बेलुकी गएर आउँ भने हुनु बाइक पनि छैन, के गर्नु?
फलाकेको। आज जानु नि
नजाने नि दाजु, सबै जाउँ न त अनि एकैचोटि।
गाडीमा जानु नि गरम
गाडीमै
आँट्छ
आउनु पऱ्यो नि भरे नि।
हिँडेर आउनु नि बेलुका त।
वाकिङ।
हुन त मैले सहयोग त तँलाई अस्ति दिइसकेको छ, लेखिदियो भनेर
ए
ए हो त्यो भयो नि त त्यसो भए तिमीहरूको बन्ना हामी खाएर आउँछौँ।
लेखिदिइसकेपछि
अझै
हेर्नु मन परेको होला नि त।
हेर्नु त अब कति पहिला पनि हेरेको नि त,
हेर्न अनि यतादेखिको पनि उताको पनि
अब रातभरि जानुहुन्छ।
त्यो सहयोग देखाउनु भयो नि त।
अब चाहिँ के नै खाना खाइन्छ है। मेरो कान्छा चाहिँ जहिले मेरो पछाडि हुन्छ खाना खाँदाखेरि। आलु पनिर सबै मिक्स भएको, टमाटरको टक, तिते
मामा यो दिनु न कप, दुईटा कप, दुईटा।
चट।
धन्दा गर्छौ तिमीहरू? अनि किन दुई दुईवटा चाहियो तिमीहरूलाई? यहाँ ल अब छिटो
भयो भयो भयो।
बेमा गएर खाने हो खानु चाहिँ, तर गाइजहरूले ढिलो गरेकोले गर्दा 12-1 बजिसक्यो, आउँदैन।
लिन बाटो तिमीहरूसँग तिनीहरूले त यो गर्दैन।
हजुर
त्यसको त्यो फोन गरेको गरेकै मान्छेले के गर्नु के गर्नु गर्छ कि भ्याउँदैन तिनीहरूलाई।
कसले? कम्ती उसको काम होइन, कामै नभएको खोज्छ नि।
3 बजीको सामान सुतेकै हुँदैन।
उनको अर्डरको सामान
राति बाहिरकोले फोन गर्छ, दिउँसोले यताकोले।
डल्ले खोर्सानी त अलिक खाउँ जस्तो लाग्यो।
त्यो पस्किँदै होला।
अनि पस्का ल
त्यसो नगरोस् भन्दाखेरि यहाँनिर अब यत्रो छ पैसा चाहिन्छ।
कति छिटो उठिभएछ त।
सुतेको थियो।
त्यसको साउमा अब साउ पनि सक्नु आँट्यो होला।
त्यो चाहिँ मलाई मैला हो, मै लाउँछु।
मेरो बुरुसो हराइगयो, उताबारी लायो लायो मैले। बोल्दै जान्छु, मस्काउँदै आउँछु, कहाँ जान्छ के हुन्छ थाहै हुँदैन।
ल मामा पनि खाऊ।
लु
खाऊ यो आलु। लु। यहाँ नि मिक्सम।
दाजु के खाना? म
सुत्ने?
निन्द्रा नउठी नपुगी उठेर मेरो कान्छा पनि त्यही गर्छ। आज चाहिँ उसको निन्द्रा पुगेछ क्या, अनि खुसी भएको। सुकेको डल्ले त कति चाहिँ मिठो हुन्छ हौ दाजु। म त खोर्सानी त लास्टै खान्छु त हौ।
तिमी नखाने होइन, मैले खाने ल मिक्समै।
नखाने अरे हौ, कस्तो कस्तो खायो उतो चाहिँ।
ओहो।
अब चाहिँ हामी बिहेको लागि तयारी। यो चाहिँ मेरो ड्रेस हो, आजको साडी हो, अनि यो चाहिँ मामाको, रेणुको हो, अनि मामाको हो होइन। यो चाहिँ हाम्रै बुटिक कलेक्सनमा, हाम्रै Ninama and boutique collection, Ninama boutique and कलेक्सनबाट चाहिँ बनिएको हो। है हेर्नुहोस् है, यसको आजको हाम्रो ड्रेस चाहिँ कस्तो देख्छ, अब लाएर देखाउँछु ल।
पापाको चाहिँ जुत्ता ल्याइदिनु बिर्सेछु नि त।
ला ए फिक्स मुजा, मलाई त्यस्तो मनपर्छ नि त, सजिलो नि हुन्छ।
अब के गर्नु सजिलो?
अनि यो चाहिँ हाम्रो निनामा बुटिक एन्ड कलेक्सनको सिओ चाहिँ हाम्रो उहाँ हुनुहुन्छ, सिओ।
पापाको जुत्ता भएन नि, छिटो खोलिहाल्नु। छिटो खोल्नु न, यो चाहिँ खोल्नु न।
त्यो हुन्छ, मेरो अर्कै छ।
त्यो अर्को छ,
ल पापा यही लाउने,
खोलिहाल्नु छिटो, त्यो भेस्ट खोल्नु
त्यो अर्को खालको भेष लाउनु नि त, यो नभएको खालको चाहिँ।
यो भेष अघि
खोल्नु छिटो।
ओइ केटीहरू दैलो थुन, भाइ आउँछ। निनामा माङ्सामको जुत्ता नि ल्याइदिनुहोस् होला, तर छ यहीँ उसको नयाँ जुत्ता लगाइदिन्छु।
केही ल्याइदिनु। पापाको पो भएन त जुत्ता बिचरा, पापाको त केही नराम्रो भयो, सोचिरहेको थिएँ कि अब ल्याइएन नि त, कति चाहिँ भ्याउनु त हौ।
ला सेतो जुत्ता छैन, किन नल्याइदिएको अनि? कान्छाको पनि म यहीँबाट निकालेर लगाइदिन्छु।
आउनु पापा, लु आउनु, छिटो आउनु, उठिहाल्नु न छिटो, उठिहाल्नु।
हो यो नयाँ रहेछ नि त, कस्तो दामी। भित्रबाट स्यान्डो छैन,
अनि म हुन्छ।
तपाईँ जाँदै गर्नु क्या, भरे भेट्दैन, टिका लगाइदिनु।
फोटो खिच्नुपर्छ।
आयो हुँदैन पापाको।
लुगा त अनि ढुट्टो हुन्छ होला नि त फेरि मैला। कहाँ हाम्रो पापा 5000को लाउने मान्छे हो नि हौ, 5 त के एउटा टोपी नै।
होइन राम्रो थियो कि, तर पापाले कालो मन पराउनु हुन्न नि त, त्यही भएर नल्याइदिएको।
यो कस्तो दामी कपडा खागी, यो पो यो हो पापाको खाडीको।
तर के गर्नु, पापाको जुत्ता रड्डी खाडीको, तर रड्डी भयो जुत्तै छैन। अरू बेला
अनि जुत्ता चाहिँ के लाउने अनि, अर्को छ होला नि त, सधैँ हिँडिहाल्ने।
स्पोर्ट हाउस के जुत्ता छ नि।
पापाले दिनुभएको थिएन बिहेमा, पापा दिनुभएको थियो त नि, बेचेर खाए जस्तो छ मामाले। अब यो चाहिँ काइली बहिनीले बनाइदिएको, मामाको हातले पर परेन अरे के।
मामा मामा हेर्नु।
खोर्साना पो के
ओ लाउँदैन ढुङ्गरी।
बस्छु।
हेर्नु बुलाकिन लाउनु मामा, बुलाकिन लाउनु न।
अब हेरौँ न कति वर्ष भयो ढुङ्ग्री नलाएको।
अन्त अनि कति सुहाउँछ भन्थ्यो, ठिक्कको नि ठुलो मजाको झ्याप्पै भएछ।
ए ढुङ्ग्री पनि ठिकै भएछ।
यतिको त हुनुपर्छ नि त हौ।
ए मेरो उहिले बुलाकी लगाएको बुझेको रहेन रहेछ।
म पनि बुलकी लाउने बनाउनु भनेको।
ए भयो
अनि ढुङ्गी मुन्गी त एउटा लाउनु।
कस्तो राम्रो हेर्नु मामा, कस्तो सबै सेट बनाइदिएछ नि त।
भयो,
कलर चाहिँ यहाँ पनि उयो होइन, यहाँ पनि
तर यो चाहिँ के भएर सेतो भयो?
सेतो त दिएको छैन,
सेतो भयो, च्याङ्रिङ च्याङ्रिङ गऱ्यो त।
टल्केको छ। अब त्यहाँ दाइलाई, विनोद दाइलाई सोध्नुपर्छ। यता हेर्नु, ए ढुङ्ग्री बुलाकी राम्रो।
यो त सुन जस्तो देखेन त।
हामी चाहिँ हिँडेको दाजुको बिहे खानु। यस्तो लाग्छु मैले चाहिँ साडी होइन, कपाल पनि बनाउन पाइनँ, यस्तिकै छोडेको। हेर्नु न घरको कताबाट जानु? आमा म आँट्छु मोटो मान्छे।
हाम्रो चाहिँ घरको लागि बालुवा आएर पुरा। ओइ म आँट्छु के त, यस्तो चाहिँ पर बालुवा आएछ घरको लागि बालुवा लिएको। तल गाडी चाहिँ हाम्रो गाडी चाहिँ यहाँ छ, मान्छेहरू
एयरपोर्टमा पनि केही पाउँदैन रहेछ, ब्ल्याङ्केटहरू बोकेर हिँड्छ।
त्यस्तै हो गाउँले लाइफ यस्तै हो नि। हुँदैन अगाडि आँट्दैन, गलाङगुडुङ हुन्छ त्यो। यता काखमा आऊ, काखमा दिमा काखमा एकजना, टिना काखमा एकजना, अगाडि अगाडि माङ्साम र मम्मीलाई मात्रै बस्छ कम्फर्टेबल भएर हौ। बस न। पृथ्वीमा आयो भनेर भन्छ नि त।
काकाहरूले ल्याउँदा नानीहरू केयर गरिदिन्छ नि त भन्ने हो क्या।
गाडी हेर्नु पाउँदैन,
दिलेनले हाल्नुपर्छ एक दिन एक दिनको लागि।
एक दिन अब उता मनाङ मस्ताङ गएको हेर्छ, कसले हेर्छ गाडी?
अरू भेना त
ए अनि फेरि काठमाडौँ गएर त्यसरी
अब ठ्याक्क अब पृथ्वीमानको आयो है परिवार।
जसको चाहिँ गाडी पनि छ सबै चाहिँ उही चाहिँ सबभन्दा लास्ट हुन्छ।
नि पुरा भोट किन्यो भनेर उयो गरिरहेको छ त, 20,000 दियो।
अनि पुरै अनि नामै बिनाकोमा भोट छ अरे त, बालेन चाहिँ लगाएको छ अरे, तर मान्छेको नामै छैन अरे त के अरे।
खोलिसकेपछि क्यामेरा
अन्त त गइ गयो अनि कस्तो मिठो आउँदै त क्यामेरै हुँदैन हो। हामी चाहिँ जाँदैछौँ है।
जतिखेर नि राखिराख्नुपर्छ क्या पाउच बनाएर
अन्त रहेछ त अनि गइरहेको छ।
फ्रन्ट क्यामेरा गर्नु।
24 आवर लाइफ के फ्यामिली खालिङ लाइफ 24 our त्यहाँ चाहिँ भित्रदेखि राम्रो मात्रै होइन, बाझेकोदेखि गोधेकोदेखि सबै खाएको
गोद्नु चाहिँ गोद्दैन हाम्रो, तर बाजु चाहिँ खतरा।
अनि तिनीहरूलाई चारजनालाई के हेङ्खामा निलममा मान्छे मान्छेलाई गरेर
ए हुँदैन, कुटाकुट गर्छ।
के को
म त यस्तो हेर्छु अहिले त हात हातमा त जम्मैको हेर्छु मात्रै।
तर हाम्रो छोरालाई यो छैन, यो हाम्रो छोरा नानी बोक्नुपर्छ कस्तो झन् स्ट्यान्डर्ड देख्छ।
हिजो डर लागेर कि 11 बजी राति
भान्जा बोकेर भिडियो अफ भएको थियो।
साथीहरू 20,000को कोट लाउँछ होइन, अनि छैन त कपाल दुख्यो क्या हो त रिसै उठ्दो।
धोएर सुक्खा भएको
सुक्खा भएको अरे हौ धोएर। यहाँ मुना रहेछ देख्ने नुहाएको
यमुनाको फेरि 15,000को छ होइन,
नुहाउँदै हो नि त्यो।
कति हजारको लगाएको भन्दा होइन, 15,000को छ उसको
15,000को साडी।
हामी त अहिले हामी यो गाडीमा 1 लाख
साडी।
गिफ्ट हो यमुनालाई
गिफ्ट हुन्छ यसलाई त्यस्तै दिएको
अर्के नै।
गिफ्ट हो, गिफ्ट जस्तै हो।
अर्के अरे।
यसलाई फ्री अफ उयसमा दिएको क्या।
तपाईँहरूलाई चाहिँ कस्तो थाहा हुन्छ यमुनाको को बोयफ्रेन्ड कहिले हो भनेर?
यिनीहरू कहाँ हिँड्छ को बोल्छ यहाँ थाहा हुँदैन।
अर्कै खोइ कसले गिफ्ट दिएर होला नि, भ्यालेन्टाइन डेमा लगाइरहेको थियो
ऊ ट्र्याक्टर आयो।
के लगाइरहेको
फुलहरू।
के को सिङ्गल हौ, सिङ्गल।
हाम्रो त फुल पनि आउँदैन।
सिङ्गल हो भन्नु यमुना फुल हामी चाहिँ सिङ्गल हो, सिङ्गल फुल।
त्यसरी सुई सुई हेर्ने होइन, त्यहाँ माहौल अनि यसो हेरौँ, एक दुईवटा प्याचो प्याचो फोटो खिच्ने। अब मलाई चाहिँ त्यो गुरुमाले पुरा गर्नुहुन्छ नि त, बुहारीहरूलाई लिएर यता कोट सबै हेरेको छु।
त्यस्तो। म त अब युट्युबमा हेर्छु, मान्छेले युट्युबमा लाउँछ कसले हो।
अनि
हेर्नुहोस् न तपाईँको
हौ हौ ओ मान्छे गाडी ओ म्याको बच्चा कति राम्रो नि।
भोलि चाहिँ मामा हस्पिटल
आयो है आश्रम आइपुग्नु आँट्यो। अब हामी चाहिँ
सबै बिहादेखि फर्किँदै हुनुहुन्छ, मेन मेन बसिरहेको छ।
बिहेदेखि फर्किरहनु भएको छ, हामी भर्खर आउँदैछौँ।
अनि के यहीँको त फर्किन्छ
हिरो हिरोइन लास्टमा इन्ट्री हुन्छ अरे के।
अन्त
अब आइपुग्यौँ त्यही बाटोमा।
बाउले यमुनालाई दिइरहेछ क्या, दिनु भयो किन
आइपुगेर बाउले ऊ हेर गाडीहरू बस आएको छ त हौ, भन सब आएको हो, बिहे खानु आएको होला नि।
त्यसमा नै आएको
बस बस त हो पुरै।
अनि गुरुको छोराको बिहे पो
हेर्नु न बसहरू।
म थालिसकेको छ बिहेमा त वान टेनको गाडीहरूमा।
ल बिहे खानु आएको हेर त।
वान टेन होइन ह्यान्डसम भएर आइरहेछ।
यता पो त जोगदिल चुचुको त घर त नि, यो पो त म त अघि पो माथि भनेको छु।
वान टेन त होइन, वान टेन त ह्यान्डसम भएर आइरहेछ।
खोइ 110 कहाँ छ? ड्राइभरै शौच हुँदैछ भाइलाई।
ह्यान्डसम देखिरहेछ।
टन्नै गाडी छ त हौ, को कसको गाडी हो न। ल हेर्नुहोस् हामी चाहिँ आइसकेको छौँ दाजुको बिहेमा। दाजु र भाउजू, माल दाजुको बिहे हो, गुरुज्यूको छोरा माइला, हाम्रो चाहिँ दाजु। अनि सबैजना आएर पनि फर्किसक्नु भएको छ।
हामी चाहिँ भर्खर आउँदैछौँ। भेना लट्ठी माटोको माङ्साम आउनु लिजु।
हुनुहुन्छ नाना चाहिँ हिरोनी भएर यहाँ भाइसँग छोरासँग।
त्यो हामी
अनि हामी चाहिँ हाम्रो चाहिँ बिहे यति बेला मात्र हुँदैछ है, 5 बज्यो, 5:30 जति चाहिँ भयो होला।
5 बजे जहिले ढिलो नि।
जहिले ढिलो यी केटाकेटीहरू।
उता ऊ निनामा र छुना
आम्मामा, ए यस्तो छ। हाई भन्नु निनु, निनु हाई भन। हाई
हो
हेलो।
भयो लु जाउँ जाउँ। माङ्साम आउनु। मिली मिली खाने हो, दिन्छ नि त, तल लगाउ दिन्छ ल। उसले दादाले बोक्छ। लु जाउँ माता, लु जाउँ सँगसँगै होइन,
What is this? के हो त्यो?
मिठाई हो भन। दिवा भाइ जाँदैछ, पापा मामा आउँदै हुनुहुन्छ। सेवारो सेवारो बोजू, सेवारो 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 हुक्सुदेन सेवारो। भाइ चामल बोकेर हिँडिरहेछ। पुग्यो है अब। बेमा आयो है, बेमा। हौ जाडो भयो, लाउनु न त अनि स्वेटर।
म त जाडो भयो।
ल ल आउने हो। खोइ त अनि देवा छिटो आउनु। देवा पनि आउँदै हुनुहुन्छ। हौ राम्रो फिस रहेछ है, कत्रो ठुलो। ओहो कस्तो राम्रो मूर्तिहरू बनाएको रहेछ है। पहिला आउँदा त थिएन नि यो त, यसपालि बनाएको रहेछ। माछा बुद्धहरू बनाएको, शिवजी सबै मान्छौँ त हामी त। हामी किराँतीहरू हो, हामी सबै मान्छौँ है। गणेश भगवान् मान्छौँ हामी, सब माङहरू मान्छौँ है हामी चाहिँ। क्यामेराम्यान हेर्नु नि भाइ, यता आऊ। माङ्सा म दादा फोटो खिच्दैछ, यहाँ आऊ न। क्यामेराम्यान हेर न त्यहाँनिर कत्रो छ फोटो खिच्ने मान्छे। आउनु भाइ यता, आउनु भाइ यता। नानी त्यो फिसलाई दिएको माम नछुनु। ल यहाँ चाहिँ ढोल नाच भइराखेको छ, सबैजना ढोल नाचिरहनु भएको छ। हेर्नु न कति राम्ररी हो, पालम नाच्नु भएको होला, कस्तो मजाले नाचिरहनु भएको छ। हामी चाहिँ अब भित्रै गएको अझै। आमामा लाइट्सहरू कस्तो दामी। दाजुको बिहे। हजुर लाइट बल्यो नि, झिल्ली झिल्ली। हेर कति राम्रो ढोल नाचिरहनु भएको छ नि हो। तपाईँहरूलाई ढोल नाचेको चाहिँ धेरै देखाउनु सकिनँ, नाचिरहनु भएको छ। हामी चाहिँ अब अलि अगाडि जाउँ माथि माथि भनेर। माङसाम जाने अरे हौ, माथि माथि के छ भनेर हेर्नलाई। हौ ल ल ल, कहाँ जाने खोइ, कहाँ अझै माथि जाने? यहाँ त ओरियो कहाँ पाउँछ त अनि। ओ दाजुहरूको टिका लाउने ठाउँ यहाँ अघि गइसक्नु भएछ। नानाहरू खोइ त, नानाहरू चाहिँदैन, नानाहरू अनि आउनु भएन नि त, अनि पर्ख्यौ न त। सो मजाले गर्नुभएको छ सजी सजावट। लु जाऊँ, आउनै भएन हौ, ऊ माथि नै हुनुहुन्छ। आउ त। हौ कस्तो राम्रो है, कस्तो राम्रो सजाएको, मन पर्यो। ऊ बाजा बज्यो, गुरुज्यूहरू यहाँ हुनुहुँदो रहेछ। महिना चाहिँ मजाले हौ खाने, यो चाहिँ खाना हो।
मम्मीलाई चाहिँ मांस हरायो भने क्या
हराएको छैन।
म त अहिले
माংस बट्टामा लाउ न, बट्टामा घरमा लगेर खाने, घरमा।
कान्छे।
हेर्नु न खानेकुरा चाहिँ कति भेराइटी क्या। मालदाजुको बिहेमा खानु पनि आइपुग्यौँ। मामा रोटी मिठो रहेछ, रोटी खै उतै बाहिर लगेको थियो।